नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज सिरियाको विद्रोही समूहसँग प्रत्यक्ष सम्पर्कमा रहेको अमेरिकाद्वारा स्वीकार झुटो समाचारका लागि एबीसी न्युजले ट्रम्पलाई $15 मिलियन तिर्दै थाइल्यान्डको ताक प्रान्तमा बम विस्फोट, सुडानमा अर्धसैनिक बलको आक्रमणमा 45 जनाको मृत्यु, इजरायली आक्रमणबाट 30 प्यालेस्टाइनीको मृत्यु लगायतका खबर रहेका छन्। यस्तै टर्कीले दमास्कसमा दूतावास पुनः खोल्यो। इजिप्टका राष्ट्रपति र अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकारबीच छलफल, इजिप्टद्वारा 500 मिलियन अमेरिकी डलरको सौर्य ऊर्जा प्लान्टको उद्घाटन लगायतका खबर पनि प्रस्तुत गर्दैछौँ। विश्व समाचारको सुरुमा सिरियाका विद्रोहीसँग सम्पर्कमा रहेको अमेरिकाको स्वीकारोक्ति। सिरियामा बशर अल असदको सरकारलाई सत्ताच्युत गर्ने विद्रोही समूह हयात तहरिर अल शाम HTS सँग प्रत्यक्ष सम्पर्कमा रहेको अमेरिकाले पहिलो पटक स्वीकार गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले जोर्डनमा यो टिप्पणी गरेका हुन्। हामी HTS र अन्यसँग सम्पर्कमा छौँ, उनले भने। तर अमेरिकाले हयात तहरिर अल शामलाई आतंकवादी संगठन घोषणा गरेको छ। जोर्डनका विदेश मन्त्री अयमान सफादीले क्षेत्रीय शक्तिहरूको सिरिया अराजकताको अवस्थामा नपुगोस् भन्ने चाहेको बताएका छन्। हालै सिरियामा HTS को नेतृत्वमा विद्रोही समूहले बशर अल असदको सरकारलाई हटाएका थिए। त्यसपछि सिरिया स्वतन्त्र भएको घोषणा गरिएको थियो। यस अवधिमा बशर अल असद देशबाट भागे। उनलाई हाल रुसले शरण दिएको छ। यता टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानले शनिबार सिरियाको राजधानी दमास्कसमा आफ्नो दूतावास पुनः खोलेको घोषणा गरेका छन्। आफूहरू सिरियाका जनताको देशको पुनर्निर्माण र पुनः प्राप्तिको प्रयासमा साथमा उभिने प्रतिबद्धता समेत व्यक्त गरे। एर्दोगानले पूर्वी टर्कीको सहर एर्जुरममा आयोजित प्रान्तीय पार्टीको सम्मेलनमा यस्तो घोषणा गरेका हुन्। अंकाराले यस हप्ताको सुरुमा मोरिटानियाका लागि टर्कीका राजदूत बरहान कोरोग्लुलाई दमास्कस स्थित टर्की दूतावासमा कार्यवाहक चार्ज डी अफेयर्सको रूपमा नियुक्त गरेको थियो। शनिबार एनटिभीले दमास्कस स्थित दूतावासमा फेरि टर्कीको झण्डा फहराएको जनाएको छ। टर्कीले सिरियाली गृहयुद्धको बीचमा बढ्दो हिंसालाई उद्धृत गर्दै सन् 2012मा दमास्कसमा आफ्नो दूतावास बन्द गरेको थियो। यसैबीच इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले गाजा र सिरियाको पछिल्लो घटनाक्रमबारे छलफल गरेका छन्। बैठकमा हमास इजरायल द्वन्द्वमा युद्धविराम गर्न र बन्दीहरूको आदान प्रदानलाई सहज बनाउन दुवै पक्षको प्रयासको समीक्षा गरिएको थियो। अल सिसीले गाजामा मानवीय सहायता पुर्याउने अत्यावश्यकतामा जोड दिए। दुवै पक्षले लेबनानमा शान्तिको लागि क्षेत्रीय प्रयासहरूमा प्रमुख तत्त्वको रूपमा युद्धविराम सम्झौताको कार्यान्वयन र मर्मतका बारेमा पनि छलफल गरेका छन्। सिरियामा अल सिसीले सिरियाको एकता, क्षेत्रीय अखण्डता र त्यहाँका जनताको सुरक्षाको महत्त्वलाई जोड दिए। अमेरिकी प्रशासनका प्रवक्ताका अनुसार क्षेत्रीय भ्रमणमा रहेका सुलिभानले बुधबार सिरियालाई एजेन्डा राखेर इजरायलको भ्रमण गरेका थिए। उनले वार्तालाई अगाडि बढाउन इजरायल र हमास बीचको मध्यस्थकर्ता कतार र इजिप्टको यात्रा गर्ने बताए। अब इजिप्टका प्रधानमन्त्री मोस्तफा मदबोलुले शनिबार 50 करोड अमेरिकी डलरको सौर्य ऊर्जा प्लान्टको उद्घाटन गरेको खबर। नवीकरणीय ऊर्जा उत्पादनलाई बढावा दिने प्रयासको एक भागको रूपमा दक्षिणी सहर आसवानमा सो परियोजना सुरु गरिएको हो। 500 मेगावाट क्षमताको एबिडो सोलर पीबी प्लान्ट दुबईको ऊर्जा कम्पनी AMEA पावरले विकास गरेको हो। परियोजनाले इजिप्टको भूमिमा लगानी गर्न विदेशी, अरब र स्वदेशी निजी क्षेत्रहरूलाई अवसरहरू प्रदान गर्ने दृष्टिकोणलाई संकेत गर्ने बताइएको छ। उक्त प्लान्टले 2,56,000 घरमा बिजुली उत्पादन गर्ने अपेक्षा गरिएको छ। यसले प्रतिवर्ष लगभग 760 टन कार्बन डाइअक्साइड उत्सर्जन घटाउन योगदान गर्नेछ। यता गाजामा अझै इजरायली आक्रमण जारी छ। पछिल्लो पटक इजरायली हवाई हमलामा परी कम्तीमा 30 प्यालेस्टाइनीको मृत्यु भएको छ। इजरायल डिफेन्स फोर्स IDF र हमासले मारिनेमा मध्य गाजामा अवस्थित देर अल बालाहा सहरका मेयर पनि रहेको जानकारी दिएको छ। यस्तै गाजाको एक विद्यालयमा एक महिला र उनको बच्चासहित 7 जनाको मृत्यु भएको छ। इजरायलले उक्त विद्यालयलाई हमासले आफ्नो आधारको रूपमा प्रयोग गरिरहेको दावी गरेको छ। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सुलिभानले हालै गाजामा युद्धविराम सम्झौताको आशा व्यक्त गरेका बेला यो हमला भएको हो। उता अमेरिकी राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पबारे झुटो सामग्री प्रकाशित प्रसारित गरेको मुद्दामा एबीसी न्युजले $15 मिलियन जरिवाना तिर्नुपर्ने भएको छ। ट्रम्प बलात्कारका लागि जिम्मेवार रहेको भन्दै एबीसी न्युजले आफ्नो अनलाइन पोर्टलमा एक समाचार सामग्री प्रकाशित गरेको थियो। तर अहिले गल्ती स्वीकार गर्दै मामिला सल्टाउन $15 मिलियन भर्न तयार भएको हो। सम्झौता अनुसार अब एबीसी न्युजले राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले स्थापित गरेको फाउन्डेसन वा राष्ट्रपतिको नामबाट स्थापित संग्रहालय अथवा धर्मार्थ योगदानका लागि $15 मिलियन भर्नेछ। यस्तै ट्रम्पको कानुनी फीका लागि $1 मिलियन भुक्तानी गर्न समेत एबीसी सहमत भएको छ। यति मात्रै नभई सम्झौता अनुरूप एबीसीले 10 मार्च 2024मा अनलाइन समाचार सामग्रीको मुनि सम्पादकको नोट भुल सुधार पोस्ट गर्नेछ।
अब लागौं थाइल्यान्डतर्फ। त्यहाँको उत्तरी ताक प्रान्तमा एक वार्षिक उत्सवमा बम विस्फोट हुँदा 3 जनाको मृत्यु हुनका साथै अन्य 48 जना घाइते भएका छन्। बम विस्फोटमा संलग्न 2 संदिग्धलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। राष्ट्रिय प्रहरी प्रवक्ता आर्कायोन्ट क्राइथोङले प्रारम्भिक अनुसन्धानमा एकजना संदिग्धले विस्फोटक पदार्थ बोकेको स्वीकार गरेको बताए। पाइतोटाङले प्रहरी र सुरक्षा निकायलाई घटनाको तुरन्त अनुसन्धान गर्न, दोषीलाई पक्राउ गरी कानुनी कटघरामा ल्याउन र सार्वजनिक सुरक्षा सुनिश्चित गर्न आगामी सबै चाडपर्वहरूमा सुरक्षा उपायहरू बढाउन सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। पश्चिमी सुडानको आवासीय भवन र विस्थापन शिविरहरूमा अर्धसैनिक ऱ्यापिड सपोर्ट फोर्स RSF द्वारा भएको आक्रमणमा कम्तीमा 45 सर्वसाधारणको मृत्यु हुनका साथै अन्य 28 जना घाइते भएको सुडानी सेनाले जनाएको छ। विद्रोही मिलिसियाले एल फसरको दक्षिणी क्षेत्र, सहरको दक्षिणमा जमजाम विस्थापन शिविर र उत्तरमा अबु शौक शिविरमा रहेको आवासीय क्षेत्रलाई निशाना बनाएको थियो। RSFले आक्रमणको बारेमा अहिलेसम्म कुनै टिप्पणी जारी गरेको छैन। मे 10 देखि पश्चिमी सुडानको उत्तरी डार्फर राज्यको राजधानी एल फसरमा SAF र RSF बीच झडप भएको थियो। मध्य अप्रेल 2023 देखि सुडान द्वन्द्वले ग्रसित छ। यस घातक द्वन्द्वको परिणाम स्वरूप 27,000 भन्दा बढीको मृत्यु भएको छ भने सुडानभित्र र बाहिर 1 करोड 40 लाख मानिस विस्थापित भएका छन्। अब ब्राजिलको खबर। त्यहाँका पूर्व राष्ट्रपति जार बोल्सोनारोका निकट सहयोगी तथा पूर्व रक्षा मन्त्री ब्राग्रा नेटोलाई सन् 2022मा भएको कथित कुप्रयासको अनुसन्धानमा बाधा पुर्याइएको आरोपमा ब्राजिलका अधिकारीहरूले शनिबार पक्राउ गरेको प्रहरी स्रोतले AFPलाई जानकारी दिएको छ। ब्राजिलको संघीय प्रहरीले अनुसन्धानमा बाधा पुर्याउने व्यक्तिहरूलाई नियन्त्रणमा लिएको जनाएको छ। गत नोभेम्बरको अन्त्यतिर प्रहरीले पूर्व दक्षिणपन्थी राष्ट्रपति बोल्सोनारो र दर्जनौं सहयोगीलाई वामपन्थी लुइज इनासियो लुला डा सिल्भाको शपथ ग्रहण रोक्न कुको प्रयास गरेको आरोपमा अभियोग लगाउन सिफारिस गरेको थियो। यो सूचीमा नेटोको नाम पनि सामेल थियो र सन् 2022 को चुनावमा उनको प्रतिस्पर्धी पनि थिए। महान्यायाधिवक्ता पाउलो गेनोटले बोल्सोनारो र अन्य 36 जना विरुद्ध सह षड्यन्त्रकारीका रूपमा नामित आरोपीलाई प्रमाणले समर्थन गर्छ कि गर्दैन भनेर अनुसन्धान गरिरहेका छन्। अमेरिकामा artificial intelligence AI company open एआईका एकजना अनुसन्धानकर्ता मृत फेला परेका छन्। प्रशासनले दिएको जानकारी अनुसार सुचिर बालाजी नाम गरेका ती कर्मचारी सान फ्रान्सिस्को स्थित आफ्नै अपार्टमेन्टमा मृत भेटिएका हुन्। सुचिरको बारेमा सोधपुछ गरिदिन भनेर फोन आएको र त्यसपछि अनुसन्धान थालेको प्रहरीले बताएको छ। अनुसन्धानका क्रममा नोभेम्बर 26मा सुचिरको शव फेला परेको प्रहरीले भनेको छ। सान फ्रान्सिस्कोका मेडिकल एक्जामिनरले सुचिर बालाजीको मृत्युको कारण आत्महत्या भएको बताएका छन्। सुचिरले हालैका महिनाहरूमा धेरै पटक ओपन एआईको विरुद्धमा सार्वजनिक रूपमा बोलेका थिए। उनी एक विसल ब्लोअर अर्थात् कम्पनीको भण्डाफोर गरिदिने व्यक्ति थिए। उनको खुलासापछि डेटा सङ्कलन गर्ने विधिलाई लिएर कम्पनीले धेरै मुद्दाको सामना गरिरहेको छ। सुचितले अक्टोबरमा न्युयोर्क टाइम्सलाई एक अन्तर्वार्ता दिएका थिए। यसमा उनले ओपन एआईले अमेरिकाको प्रतिलिपि अधिकार कानूनको उल्लङ्घन गरेको आरोप लगाएका थिए। विश्व समाचारको अन्त्यमा अमेरिकी अदालतले सर्वोच्च अदालतको समीक्षा नभएसम्म सम्भावित प्रतिबन्ध रोक्न टिकटकको निवेदन अस्वीकार गरेको प्रसङ्ग। अमेरिकाको संघीय पुनरावेदन अदालतले सामाजिक सञ्जाल प्लेटफर्म टिकटकको अनुरोधलाई अस्वीकार गरेको हो। कम्पनीका चिनिया मालिकहरूलाई सुप्रिम कोर्टले आफ्नो चुनौतीको समीक्षा नगरेसम्म देशमा प्रतिबन्ध लगाउन वा देशमा प्रतिबन्धको सामना गर्नुपर्ने कानूनको कार्यान्वयन रोक्नका लागि अस्वीकार गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो अदालतले टिकटकको अनुरोधलाई अनावश्यक भन्दै अस्वीकार गरेको जनाइएको छ। टिकटक र यसको मालिक बाइटडान्सका वकिलहरूले कोलम्बिया सर्किट डिस्ट्रिक्टको लागि युएस कोर्टमा गरेको अपिलमा भनिएको थियो कि अमेरिकी सरकारको नीति गलत छ, टिकटकमाथि प्रतिबन्ध लगाइनुहुन्न। तर सो अदालतका तीन न्यायाधीशको संयुक्त इजलासले अमेरिकी सरकारको पक्षमा रहेको र कानूनलाई उनीहरूको चुनौती अस्वीकार गरेको जनाएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।